दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोड्नु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोड्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। कर्णालीमा नेकपा नेताहरू समाजवादी सपना बाँडे, जनतासँग माफी मागे। केन्द्रीय कमिटी बैठकमा ईश्वर पोखरेलले भने जे अनुकूल हुन्छ त्यही गर्दै जाने हो। नेकपा एमालेको महाधिवेशनमा लफडा अष्टलक्ष्मी शाक्यले भनिन्, म चुनाव लड्दिन, आफू बिना पार्टी चल्दैन भन्ने भ्रम सबैले त्यागौँ। एमालेमा अब वरिष्ठ उपाध्यक्ष समेत नराख्ने निष्कर्ष। प्रचण्डले भने कुलमान घिसिङ बैगुने निस्किए पार लाग्नेवाला छैनन्। स्वर्णिम वाग्लेले भने रवि लामिछानेलाई जेलबाट छुटाउन हामीले प्रधानमन्त्रीसँग आग्रह गरेका छौँ। ईश्वर पोखरेललाई ओलीले भने अरूको एजेन्डा बोकेर मलाई कारबाही गर्न मिल्छ? यसबारेमा पनि जानकारी आजको समाचारमा। दलहरू निर्वाचन केन्द्रित हुँदा सरकारले के कस्ता काम कारबाही अगाडि बढाउँदैछ यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा रहनेछ र अन्य महत्त्वपूर्ण अपडेट पनि छन्। त्यसकारणले पनि समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागेको। नेकपा एमालेको जारी केन्द्रीय कमिटी बैठकमा पदाधिकारी सहित केन्द्रीय कमिटीको संख्या बढाउने गरी अगाडि सारिएको विधान संशोधन प्रस्तावमा ईश्वर पोखरेल समूहले असहमति जनाएको छ। बैठकले सुरुमा पोलिट ब्युरो सदस्य खिमलाल भट्टराईले दशौं महाधिवेशनको विधानलाई नै कायम गरेर जानुपर्ने आवश्यक परे अझै थप गरेर जान प्रस्ताव गरेका थिए। उपाध्यक्ष सुरेन्द्र पाण्डेले भने संशोधन गर्ने पर्ने भए नेतृत्वमा 70 वर्षीय उमेर हद र दुई कार्यकालको सीमा पनि बिउताएर जानुपर्ने अडान राखेका थिए। अहिले नेताहरूले आफ्नो धारणा राखिरहेका छन्। केपी शर्मा ओलीले भने यो विषयमा कुनै पनि जवाब दिइरहेको अवस्था छैन, किनकि उनले ईश्वर पोखरेल र उनी बीचको टकराव निकै कडा देखिने भएको छ, जसले गर्दा पनि ईश्वर पोखरेल र केपी शर्मा ओली बीचको कडा टक्करले महाधिवेशन भाँडिने सम्वेद देखिएको छ। एमालेको 11औं महाधिवेशनको बन्द सत्र सुरु हुनु अघि बसेको केन्द्रीय समिति बैठकमा नेतृत्व तहको आन्तरिक विवाद सहतहमा आएको छ। आइतबार बिहान भेरीकोटी मण्डपमा बसेको बैठकमा अध्यक्ष केपी शर्मा ओलीले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल समूहप्रति असन्तुष्ट व्यक्त गरे। विशेष गरी जेनजी आन्दोलन र त्यसपछिको घटनाक्रमलाई लिएर पार्टीभित्र देखिएको फरक मतप्रति ओली आक्रोशित छन्। सरकारले गठन गरेको छानबिन आयोगमा बयान दिन जाने कि नजाने भन्ने विषयमा ओली र ईश्वर पोखरेलको फरक फरक धारणा व्यक्त भएका थिए। बैठकमा अध्यक्ष केपी शर्मा ओलीले पार्टीभित्रका नेताहरूले आत्मआलोचनाका नाममा अरूको एजेन्डा बोकेको गम्भीर आरोप लगाए। भदौ 23 र 24 गतिको आन्दोलनपछि कतिपय हाम्रै साथीहरूले तत्कालीन प्रधानमन्त्रीले अध्यक्षबाट पनि राजीनामा दिनुपर्छ भने त्यो कुरा विपक्षी दलहरूले भन्न सकेका थिएनन्, मिडियाले पनि भनेको थिएन। अरूका एजेन्डा बोकेर हाम्रै साथीहरू हिँडे। जेनजी आन्दोलनकै कारण ओली प्रधानमन्त्री पदबाट राजीनामा दिन बाध्य भएका थिए। सोही घटनाको छानबिन गर्न वर्तमान सरकारले बनाएको आयोगमा बयान दिन नजाने उनको अडान छ। तर वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले भने ओलीले आयोगमा उपस्थित भएर बयान दिनुपर्ने मत राख्दै आएको छ। पोखरेल पक्षले यही दबाव र फरक मतप्रति अध्यक्ष ओलीले बैठकमा प्रतिवाद गरेका छन्। महाधिवेशनको बन्द सत्र सुरु हुने लाग्दा अध्यक्षले वरिष्ठ उपाध्यक्षमाथि गरेको यो टिप्पणीले नेकपा एमालेको आन्तरिक राजनीतिमा तरङ्ग पैदा गरिराखेको छ। अहिले बसिरहेको केन्द्रीय कमिटी बैठकले विधान संशोधनको प्रस्ताव सहितका विषयमा निर्णय लिनेछ। आफ्नो समूहमा नेता व्यवस्थापनमा समस्या भएपछि ओली विधान संशोधन गरेर पदाधिकारी र केन्द्रीय कमिटीको आकार बढाउने तयारीमा जुटेको छ। यद्यपि यसअघि उनको चाहनामा विधान संशोधन गरेर पदाधिकारी घटाएका थिए। उता ईश्वर पोखरेल समूह भने विधान अधिवेशनबाट पारित भएको विधान संशोधन गर्न नहुने पक्षमा छन्। आइतबार बिहान 7 बजेबाट बन्द सत्र सुरु गर्ने कार्यतालिका भए तापनि बन्द सत्र दिउँसो 1 बजेबाट मात्रै सुरु भएको बताइएको छ, जसले गर्दा पनि यतिखेर नेकपा एमालेमा असन्तुष्ट कतिको छ भन्ने कुरा छर्लङ्ग देखिएको छ, जसले गर्दा पनि अध्यक्षको उम्मेद्वारमा कडा प्रतिस्पर्धा देखिन पुगेको छ। यता भने नेकपा एमालेको महाधिवेशन चलिरहेका बेला जेनजी फ्रन्टकी संयोजक रक्षा बमले महाधिवेशन प्रतिनिधिहरूलाई खुला पत्र लेख्दै तत्कालीन सरकारको नेतृत्व गरेको नेकपा एमाले अध्यक्ष ओली र उनको नेतृत्वको नैतिकताबारे गम्भीर प्रश्न उठाएका छन्। संयोजक बमले विशेष परिस्थितिमा समयभन्दा एक वर्ष अगाडि भइरहेको महाधिवेशनमा प्रतिनिधिहरूले पार्टीको अध्यक्ष र पदाधिकारी मात्रै नभई देशकै ठूलो दलको नेतृत्व छानिरहेको भन्दै उनीहरूको मतको महत्त्वमाथि जोड दिएका छन्। उनले नेकपा एमालेका जनप्रतिनिधिहरूलाई सेप्टेम्बर 8 अर्थात् भदौ 23 को घटना पुनः स्मरण गराएका छन्। भदौ 23 एउटा सामान्य मिति नभएको बताउँदै उनले लेखेका छन्, त्यस दिन तानाशाही व्यवस्था विरुद्ध आफ्नो संवैधानिक हकका खातिर संवैधानिक अधिकारको प्रयोग गर्दै एउटा उमेर समूह अर्थात् जेनजी पुस्ता सडकमा उत्रिएको थियो। तर निरङ्कुश सरकारले निहत्था विद्यार्थीहरूमाथि गोली बर्सायो। कलिला युवाहरू जो सुन्दर भविष्यका सपना देखिरहेका थिए उनीहरूको हत्या गर्यो। उनले तत्कालीन सरकारको नेतृत्व एमाले अध्यक्षले गरेको कुरा पुनः स्मरण गराउँदै नेकपा एमालेका नेतृत्वकर्ताहरूले उक्त घटनामा एकपटक पनि माफी नमागेको बरु सार्वजनिक अभिव्यक्तिहरूमा गिज्याउँदै र धम्काउँदै आक्रमण गराउने प्रयास गरिरहेको समेत आरोप लगाएका छन्। रक्षा बमले प्रतिनिधिहरूको नैतिकता र देशप्रेमको फरक भइरहेको बताउँदै सबैभन्दा प्रमुख प्रश्न गरेकी छन्, केपी शर्मा ओली हात त हाम्रो पुस्ताको रगतले रङ्गिएको छ, के यो रगतको भागीदारिता तपाईहरू पनि वहन गर्न तयार हुनुहुन्छ? उनले यो नेकपा एमाले पार्टीलाई सच्याउने र प्रतिनिधिहरू पनि सचिएर युगान्तकारी परिवर्तनको संवाहक बन्ने अन्तरिम अवसर हुन सक्ने बताएका छन्। यदि यो अवसर गुमाएमा पार्टीभित्र नभई देशको भविष्य नै अन्धकार हुने चेतावनी समेत दिएका छन्। अन्तमा उनले प्रतिनिधिहरूलाई आग्रह गर्दै भनेका छन्, तपाईहरूको मन एकातिर मत एकातिर नहोस्, यसपटक यस्तो नेतृत्व छनौट गर्नुहोस् जसले फेरि भदौ 23 ननिम्ताओस्। यो कुरा हेक्का राख्न समेत उनले आग्रह गरेका छन्। जुन घटना 23 र 24 गतेको घटना थियो त्यो केपी ओलीकै कारण भएको रक्षा बमको भनाइ छ र रक्षा बमले केपी शर्मा ओलीलाई पुनः अध्यक्ष बनाए फेरि नेतृत्वमा उनी जाने र फेरि थप घटना घट्न सक्ने आकलन गरेका छन्। त्यसैगरी यता भने नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले कुलमान घिसिङले गुण बिर्सिएको टिप्पणी गरेका छन्। कुलमान घिसिङले जुन थालमा खायो त्यही थालमा छेद हाल्न खोजेको भन्दै प्रचण्डले त्यस्तो नगर्न चेतावनी समेत दिएका छन्। कर्णाली प्रदेशको राजधानी सुर्खेतमा शनिबार आयोजित एकता सन्देश सभालाई सम्बोधन गर्दै प्रचण्डले भने, अहिले कुलमान घिसिङले गुण बिर्सेर जुन थालमा खाए त्यही थालमा छेद हाल्न खोजेका छन्, तिनले त्यसो नगरून् भन्न चाहन्छु। कुलमानको बुद्धि पलाओस्। नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक समेत रहेका कुलमान घिसिङले जेनजी आन्दोलनपछि बनेको अन्तरिम चुनावी सरकारमा ऊर्जा भौतिक पूर्वाधार र सहर विकास मन्त्री रहेका छन्। मन्त्री पदमा रहँदै उनले उज्यालो नेपाल पार्टीमा समेत राजनीति पाइला चालिसकेका छन्। यसै सन्दर्भमा प्रचण्डले बैगुनी पाराले कुलमान घिसिङले पार नलगाउने र जनताले पनि माफ नगर्ने टिप्पणी गरे। यस्तो बैगुनी भएर तिनले पार पाउनेवाला छैनन्। नेपाली जनताले यसो गरे भने तिनलाई धेरै माफ दिन्छन् जस्तो मलाई लागिरहेको छैन। आफू प्रधानमन्त्री हुँदा नेपाल विद्युत प्राधिकरणमा नियुक्ति गरेको र लोडसेडिङ हटाउन सम्भव भएको तर कुलमानले त्यो कुरा बिर्सिएको प्रचण्डको भनाइ छ। प्रधानमन्त्रीको हैसियतले मैले टिपेर ल्याएँ, यो मान्छे राम्रो छ भनेर प्रचण्डले भने उनले पहिला पहिला भनेको पनि यही हो। फेरि प्रचण्डले हो मलाई बनाएको भनेर कुरा बिर्सिएर अहिले लाज मर्नु, म यो भन्दा बढी भन्न सक्दिनँ बिचरा। उनले बिचरा भन्दै व्यङ्ग्य समेत गरिराखेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमाले वरिष्ठ उपाध्यक्ष पद हटाएको छ। दशौं महाधिवेशनबाट बनेको केन्द्रीय कमिटिको अन्तिम बैठकले विधान संशोधन गर्दै वरिष्ठ उपाध्यक्ष पद हटाउने निर्णय गरेको हो। पार्टी प्रचार विभाग प्रमुख राजेन्द्र गौतमका अनुसार विधान संशोधन सहित 19 जना पदाधिकारी बनाउने प्रस्ताव बन्द सत्रको हलमा प्रस्तुत हुनेछ। गत भदौमा ललितपुरको गोदावरीमा भएको विधान महाधिवेशनले पदाधिकारी संख्या घटाएर 15 जनाको बनाएको थियो। यसअघि 2 दिन अघि मात्रै बसेको सचिवालय बैठकले पनि विधान संशोधन नगर्ने र भदौमै पारित विधान अनुसार महाधिवेशनबाट नयाँ नेतृत्व चयन गर्ने निर्णय गरेको थियो। तर अन्तिम समयमा आइतबार बसेको अन्तिम केन्द्रीय कमिटी बैठकले पदाधिकारी संख्या बढाउँदै विधान संशोधन गरेको छ। जसअनुसार अध्यक्ष, उपाध्यक्ष, अध्यक्ष 1, उपाध्यक्ष 5, महासचिव 1, उपमहासचिव 3, सचिव 9 जना रहने पदाधिकारी संख्या बन्द सत्रको हलमा प्रस्तुत गर्ने निर्णय भएको हो। त्यस्तै पोलिट ब्युरो सदस्यको 1/3 स्थायी कमिटी बनाइने पनि उनले जानकारी दिएका छन्। उनका अनुसार पोलिट ब्युरो 99 सदस्य हुनेछ। केन्द्रीय कमिटी भने 251बाट बढाएर 301 जनाको बनाइएको छ। वरिष्ठ उपाध्यक्ष भने अब नरहने तयारी भएको छ।